अर्घाखाँची.कमको विशेष प्रस्तुति कार्यक्रम विशेष संवादमा आज हामी घरेलु तथा साना उद्योग कार्यालय अर्घाखाँची सन्धिखर्कमा आइपुगेका छौँ।
नमस्कार, कार्यक्रम विशेष संवादमा सबैलाई हार्दिक स्वागत छ। कार्यक्रम विशेष संवादमा आज हामी घरेलु तथा साना उद्योग कार्यालय अर्घाखाँचीमा आइपुगेका छौँ र यस कार्यालयबाट हुने विभिन्न कामहरू, जनताका कामहरू हुने गर्छन् र यो सेवा प्रवाहहरू कसरी भइराखेको छ, के छ कार्यालयको अवस्था, यसबारेमा आज हामीले कार्यक्रम विशेष संवादमा घरेलु तथा साना उद्योग कार्यालयका कार्यालय प्रमुख दुर्गा न्यौपाने उद्योग अधिकृत हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ। कार्यक्रम हेर्दै गर्नुहोला। यति बेला घरेलु तथा साना उद्योग कार्यालय अर्घाखाँचीका प्रमुख दुर्गा न्यौपाने उद्योग अधिकृत हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिएका छौँ। हजुर नमस्कार।
नमस्कार।
आराम हुनुहुन्छ?
हजुर ठिकै छ, हजुरलाई पनि ठिकै छ?
हजुर हामी आराम छौँ। अनि खासमा यो कार्यालयबाट कस्ता खाले सेवा प्रवाह भइराखेका छन्, के छ अहिले?
धन्यवाद को प्रश्नको लागि केशवजीलाई। घरेलु तथा साना उद्योग कार्यालयको काम कार्यप्रवृत्ति अनुसार चाहिँ यसले जिल्लामा विभिन्न 5 लाखभन्दा बढी पुँजी भएका उद्योग तथा वाणिज्यिक फर्महरूको दर्ता नवीकरण, पुँजी वृद्धि लगायतका कार्यक्रमहरू गर्छ भने त्यो बाहेक यसको कार्यप्रकृति हेर्दाखेरि विभिन्न सिपमूलक तालिमहरू प्रदान गर्ने, उद्योग तथा वाणिज्य फर्मसँग विभिन्न उद्योगी व्यवसायीहरूसँग चाहिँ विभिन्न अन्तर्क्रिया गोष्ठी कार्यक्रमहरू गर्ने र प्रोत्साहनका कार्यक्रमहरू गर्ने कार्यक्रम चाहिँ यो हाम्रो कार्यालयको कार्यप्रकृति अनुसार पर्दछ। जसअनुसार हामीले चाहिँ हाल चाहिँ जुन लुम्बिनी प्रदेश सरकार भइसकेपछि यो घरेलु तथा साना उद्योग कार्यालय उद्योग पर्यटन तथा यातायात व्यवस्था मन्त्रालय अन्तर्गत रहँदाखेरि चाहिँ यो 2076 सालमा जारी भएको जुन प्राइभेट फर्म ऐन छ त्यसले चाहिँ 5 लाखभन्दा कम पुँजी भएका उद्योग तथा व्यवसायहरू चाहिँ सम्बन्धित स्थानीय तहले दर्ता नवीकरण लगायतका कामहरू गर्ने भन्ने हिसाबले चाहिँ 5 लाखभन्दा कम पुँजी भएका फाइलहरू चाहिँ हामीले सम्बन्धित स्थानीय तहमा पठाएका छौँ भने 5 लाखभन्दा बढी पुँजी भएका विभिन्न उद्योग फर्महरूको दर्ता नवीकरण लगायतका कामहरू चाहिँ यस कार्यालयले गर्ने गरेको छ।
अनि चाहिँ यो जो घरेलु तथा साना उद्योग कार्यालय अर्घाखाँचीमा हजुर आउनु भएको कति महिना जति भयो होला?
लगभग भदौको 17 गते चाहिँ म यो कार्यालयमा हाजिर भएको थिएँ।
हजुर।
भदौदेखि लगभग 6-7 महिना बित्यो।
अनि तपाईँ आएदेखि के के सुधारका कामहरू गर्नुभयो अथवा यो घरेलु कार्यालयमा हुने कामहरूमा?
म आइसकेपछि त्यस्तो मैले यो नै गरेँ भनेर भन्न नसके पनि भइरहेका कामहरूलाई चाहिँ कसरी चाहिँ व्यवस्थित तरिकाले गर्ने र हाम्रा सेवाग्राही भनेको विभिन्न उद्योग व्यवसायहरू भएको कारणले गर्दाखेरि उद्योग व्यवसायहरू यस कार्यालयमा आइसकेपछिका जुन कामहरू हुन्छन्, दर्ता नवीकरण, पुँजी वृद्धि लगायतका कामहरू हुन्छन्, तिनी कामहरू चाहिँ उहाँहरू यहाँ यस कार्यालयमा सेवा प्रवेशको लागि आउनुभएपछि चाहिँ उहाँहरूको काममा एकदम प्राथमिकतामा राखेर चाहिनुपर्ने आवश्यक कागजातहरू चाहिँ हामीले सकेसम्म चाहिँ हामीले उहाँहरूलाई नफर्काइकन आएका सेवाग्राहीहरूलाई चाहिँ हामी आफै पनि विभिन्न वडाहरू स्थानीय तहसँग समन्वय गरेर उहाँहरूका कामहरू चाहिँ सम्पादन गर्ने गरिएको छ भने कार्यालयमा चाहिँ भइरहेका कामहरू चाहिँ एकदम कार्यालयमा भएका जनशक्तिहरूको सम्पूर्णको जुन टिमवर्क छ, टिमवर्कमा चाहिँ हामीले अहिलेका कामहरू चाहिँ गरिरहेका छौँ।
जस्तो म्याडम, कुनै व्यवसाय अथवा उद्योगीले नयाँ फर्म अथवा उद्योग दर्ता गर्नु पर्यो भने त्यसलाई के के प्रक्रिया गर्नुपर्छ अथवा तपाईँको कार्यालयसम्म आउँदा के के तयारीले आउने?
हाम्रो कार्यालयमा आउँदाखेरि कसैले चाहिँ 5 लाखभन्दा कम पुँजीको त सम्बन्धित स्थानीय तहमा नै हुन्छ क्यारे। 5 लाखभन्दा बढीको यदि 5 लाख स्थानीय तहमा दर्ता गरिसकेका छन् र पुँजी वृद्धि गर्नु पर्यो अथवा 5 लाखभन्दा बढी पुँजी वृद्धि गराएर चाहिँ गर्नु पर्यो भने यस कार्यालयमा आएर दर्ता नवीकरण लगायतका कामहरू गर्नुपर्ने हो। जसको लागि चाहिँ दर्ता सुरुमा उद्योग अथवा वाणिज्य फर्महरू दर्ता गर्दाखेरि चाहिँ सम्बन्धित कुन स्थानीय तहमा चाहिँ उहाँहरूले वाणिज्य फर्म अथवा उद्योग फर्महरू दर्ता गर्नुहुन्छ, सम्बन्धित स्थानीय तहको सिफारिस लिएर आउनुहुन्छ। त्यस्तै अब उद्योग दर्ता गर्ने अथवा वाणिज्य फर्म दर्ता गर्ने कस्तो जग्गामा गर्नुहुन्छ, उहाँहरूले त्यो जग्गाको लाल पूर्जाको फोटोकपी ल्याउनुहुन्छ। त्यसपछि हाम्रो कार्यालयमा लाग्ने राजस्वहरू तिर्नुहुन्छ उहाँहरूले। यसका अलावा सम्बन्धित उहाँहरूले चाहिँ आफ्नो नागरिकताको प्रतिलिपि, त्यसपछि उद्योग वाणिज्य फर्महरूको सदियारहरूको चाहिँ जुन मुचुल्का हुन्छ उहाँहरूले मुचुल्का बनाएर त्यो अनुसारको ल्याउनुहुन्छ भने त्यो लगायत आवश्यक हाम्रो प्राइभेट फर्म ऐन अथवा साझेदारी ऐनमा भएका व्यवस्था अनुरूप उहाँहरूले ल्याउनु पर्ने कुराहरू चाहिँ हामीलाई आवश्यक पर्ने हुन्छ।
हजुर। जस्तो अहिले जस्तो यो आर्थिक वर्षमा नयाँ फर्म अथवा उद्योगहरू तपाईँको कार्यालयमा कति जति दर्ता भयो होलान् कार्यालय प्रमुखज्यू?
हजुर, हाम्रो कार्यालयमा चाहिँ यो आर्थिक वर्षमा चाहिँ उद्योग तर्फ चाहिँ दर्ताको अवस्था हेर्दाखेरि हालसम्म चाहिँ 55वटा उद्योग फर्महरू दर्ता भयो यो आर्थिक वर्षमा।
हजुर
त्यस्तै 23वटा चाहिँ वाणिज्य फर्म दर्ता भयो भने जम्मा जम्मी उद्योग र वाणिज्य गरेर 77वटा उद्योग तथा वाणिज्य फर्महरू चाहिँ यस आर्थिक वर्षमा चाहिँ दर्ता भएका छन् भने त्यसका अलावा अब नवीकरण, त्यसपछि संशोधनहरू हुन्छ, पुँजी वृद्धिहरू हुन्छ, अन्य संशोधनहरू, नाम परिवर्तन हुनुहोला होइन, तिनी काम पनि विभिन्न भएका छन्, जस सम्बन्धी अब लगत कट्टा पनि भएका छन्।
हजुर
कतिपय अवस्थामा खारेजी गर्नुपर्ने अवस्था पनि हुन्छ।
हजुर खारेजीको हजुर।
त्यसको लागि हालसम्म चाहिँ उद्योगतर्फको 13वटा र वाणिज्यतर्फको 6वटा फर्महरू चाहिँ लगत कट्टा भएर 19वटा चाहिँ लगत कट्टा भएका छन् भने नवीकरण चाहिँ उद्योगतर्फ 68वटा, वाणिज्यतर्फ 60वटा गरेर 128वटा वाणिज्य तथा उद्योग फर्महरू नवीकरण भएका छन् भने अन्य संशोधन चाहिँ उद्योगतर्फ 13वटा र वाणिज्य फर्मतर्फ 14वटा गरी 27वटा चाहिँ अन्य संशोधन भएका छन्।
जस्तो खारेजीको कुरो अघि गर्नुभएको थियो, जस्तो खारेजीको सङ्ख्या अहिले कस्तो प्रकारको देखिएको छ यो तुलनात्मक हिसाब?
खारेजी चाहिँ जिल्लामा अब समग्र जिल्लाको वस्तुस्थिति हेर्दाखेरि, देशकै अवस्था पनि हेर्दाखेरि चाहिँ के हुन्छ भने अहिले पहाडबाट तराईतिर बसाइसराई गर्ने र विभिन्न पेसा व्यवसाय लगायत अध्ययनको सिलसिलामा पनि र वैदेशिक रोजगारको प्रभाव पनि अर्घाखाँची जिल्लाबाट रहेको हुँदाखेरि चाहिँ यहाँ भइरहेका अथवा गरिरहेका उद्योग व्यवसायहरू पनि नचलिसकेपछि अथवा आफू पनि बसाइसराई गर्नुपर्ने अवस्था अथवा वैदेशिक रोजगारमा जानुपर्ने अवस्था रहेको हुँदाखेरि आफ्नो फर्महरू बन्द गरेर त्यसपछि जाने क्रम चाहिँ अलि बढ्दो छ। हामीलाई हेर्दाखेरि यो जिल्लाको लागि चाहिँ उद्योग व्यवसायहरू जति फस्टाउँछन् त्यसले चाहिँ आर्थिक क्रियाकलापमा अथवा बजारमा चाहिँ एक प्रकारको आर्थिक फ्लो हुनसक्छ, त्यो चाहिँ अहिले कम भइरहेछ।
चहल पहल हुन्छ।
यो बन्द अथवा लागत कट्टा गर्दाखेरि त्यसको असर चाहिँ यो उद्योग वाणिज्य फर्महरू बन्दले पनि अलिकति आर्थिक क्रियाकलापहरू न्यून हुन् कि भन्ने जस्तो अवस्था छ। यद्यपि दर्ताको सङ्ख्या वाणिज्य उद्योगहरू चाहिँ दर्ता पनि भइरहेका छन्, त्यस्तो निराशाजनक स्थिति चाहिँ छैन।
जस्तो खारेजीकै विषयमा हामी अझै कुराकानी गर्दैछौँ। जस्तो यो खारेजी अथवा रोक्नलाई कसो के गर्दा हजुरको एउटा आफ्नो व्यक्तिगत दृष्टिकोणमा पनि भनौँ, कसरी सकिन्छ होला?
यसमा त खारेजी चाहिँ अब समस्याहरू विभिन्न उद्योग व्यवसायहरूका धेरै छन्। अब यो त देशको अवस्थै हेर्दा अथवा जिल्लाको अवस्था हेर्दाखेरि विभिन्न साना साना निकायले पनि साना साना स्थितिले पनि यसलाई चाहिँ असर गरेको हुन्छ। जस्तै अब अलिकति उद्योग व्यवसायीहरूलाई चाहिँ नयाँ केही गर्छु भन्ने जुन युवाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ विभिन्न स्किमहरू प्रदान गर्ने, उहाँहरूलाई चाहिँ लगानी मैत्री वातावरणको सिर्जना गरिदिने, त्यस्तै विभिन्न हामी स्थानीय तहहरूबाट, सङ्घ प्रदेश विभिन्न सरकारहरूबाट उहाँहरूलाई चाहिँ विभिन्न प्रोत्साहनका कामहरू गरिदिनु भयो भने चाहिँ अलिकति यो खारेजी भन्दा पनि गरिरहेका उद्योग व्यवसायीहरूलाई चाहिँ अझै प्रोत्साहन गर्न सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ। यसका अलावा चाहिँ उहाँहरूलाई विभिन्न दिइने जुन ऋण अनुदान लगायतका विभिन्न स्किमहरू हुन्छन्, तिनी कार्यक्रमहरूलाई पनि अझै बढी मागमा आधारित रहेर उहाँहरूलाई तालिमको आवश्यक छ भने तालिम, प्रविधिको छ भने प्रविधि लगायतका विभिन्न कार्यक्रमहरू मार्फत पनि उहाँहरूलाई चाहिँ अझै प्रोत्साहन गर्न सकिन्छ कि जस्तो मलाई लाग्छ।
अनि चाहिँ घरेलु कार्यालय अर्घाखाँचीले अहिले यो वर्ष कुन कुन ठाउँमा अथवा कस्ता कस्ता कार्यक्रम गरेको छ, के छ अवस्था?
केशवजी, हाम्रो चालु आर्थिक वर्षमा चाहिँ विभिन्न सिपमूलक तालिम अन्तर्गत लामा सिपमूलक तालिमहरू चाहिँ 4वटा सिपमूलक तालिम आएको थियो, जस अन्तर्गत गत वर्षको भुक्तानी दायित्वले गर्दाखेरि हाम्रो सेरामिक्स उद्योगको चाहिँ आधा रकम चाहिँ हामीले गत वर्षको भुक्तानी दायित्व वितरण गर्नु परेको थियो। त्यो मध्ये चाहिँ आधा चाहिँ हामीले आधा रकमले पनि अहिले सञ्चालन चाहिँ गरिरहेछौँ। र विभिन्न 4वटा सिपमूलक तालिम अन्तर्गत एउटा चाहिँ सैलुन व्यवसाय सम्बन्धी तालिम मालरानीको हम्सपुरमा सञ्चालन गरियो। त्यस्तै आल्मुनियम फिटिङ सम्बन्धी तालिम यही सन्धिखर्क नगरपालिका वडा नम्बर 1 मा यही सन्धिखर्क लक्षित गरेर सन्धिखर्क भूमिका स्थान पाणिनीका सहभागीहरूलाई सहभागी गराएर यही सन्धिखर्कमै भर्खरै सम्पन्न गरियो भने एउटा सिपमूलक तालिम चाहिँ सिद्धगङ्गा नगरपालिकामा चलिरहेछ, जुन टाइल तथा मार्बल फिटिङ सम्बन्धी तालिम हो, त्यो तालिम चाहिँ सञ्चालनमा रहिरहेको छ भने अब सेरामिक्स तालिम चाहिँ सन्धिखर्कको वडा नम्बर 5 स्थित बलेबाङमा चाहिँ सेरामिक्स तालिम चाहिँ सञ्चालन भइरहेछ। हाम्रा सिपमूलक तालिमहरू चाहिँ त्यही 4वटा नै हुन्। त्यो बाहेक त्यसको अलावा हामीले अरू अनुगमनका कार्यक्रमहरू, त्यस्तै अन्तर्क्रिया कार्यक्रमहरू, गोष्ठीहरू, प्रोत्साहनका कार्यक्रमहरू पनि लगभग सम्पन्न भइसकेका छन्। कतिपय अवस्थामा हामी सम्बन्धित स्थानीय तहहरूमा पनि सबैलाई पाएक पर्ने ठाउँमा अथवा एउटा न एउटा कार्यक्रमहरूबाट घरेलु तथा साना उद्योग कार्यालय पनि जिल्लामा छ भन्ने हिसाबले सबै स्थानीय तहहरूमा हामी आवश्यकताका आधारमा गरेर कार्यक्रमहरू चाहिँ सञ्चालन गरिरहेका छौँ।
जस्तो कार्यक्रम त गर्नुभयो भन्नुभयो, कार्यक्रम गरिसकेपछि जस्तो सिप सिकेका मानिसहरू नयाँ व्यवसाय सञ्चालन गर्नुभएको छ कि नै, कतिको प्रभावकारी भइराखेको छ, के छ अवस्था?
विगतका तालिमहरूको अवस्था हेर्दाखेरि जतिले सिपमूलक तालिमहरू लिनुहुन्छ उहाँहरू सबै यसबाट चाहिँ आफ्नो व्यापार व्यवसाय गर्नुभएको छ होला जस्तो त मलाई लाग्दैन। यद्यपि त्यो तालिमले उहाँहरूलाई उहाँहरूको जीवनकालसम्म चाहिँ काहीँ न काहीँ चाहिँ तालिम लिइसकेपछि उहाँहरूलाई काम चाहिँ लाग्छ, चाहे स्वदेशमा होस् चाहे वैदेशिक रोजगार क्रममा किन नहोस्। अहिले सिप तालिम लिइसकेपछि यही देशमा काम पाउन र वैदेशिक रोजगारमै जानु परे पनि त्यहाँ गएर चाहिँ छिटो र छरितो रूपमा र एकदम सम्मानजनक पेसा पाउनको लागि चाहिँ सिपमूलक तालिम एकदमै आवश्यक छ।
अच्छा।
चालु आर्थिक वर्षमा हामीले गरेको तालिममा चाहिँ हंसपुरमा दुईजना जुन तालिम लिइसक्नु भएको छ उहाँहरूले चाहिँ भोलिदेखि नै हामीले व्यवसाय गर्दैछौँ भन्ने जानकारी हामीलाई हासिल गर्नुभएको थियो। उहाँहरूले सायद सञ्चालन गर्नु पनि भएको छ होला। र आलमुनियम सम्बन्धी त विगतमा पनि लेभल 1 को गत आर्थिक वर्षमा पनि भइसकेको थियो।
अच्छा।
त्यसको कारणमा त्यसमा चाहिँ दुई चारजनाबाट पनि कतिपय चाहिँ वैदेशिक रोजगारमा जाने क्रममै रहेका प्रशिक्षार्थीहरू पनि हुनु रहेछ। उहाँहरूले चाहिँ यो सिप हाम्रो सिपमूलक तालिम दुईवटा सिपमूलक तालिमको सिप परीक्षण पनि भएको, जुन व्यावसायिक तालिम परिषद सानोठिमी भक्तपुर सिटिइभिटीबाट सिप परीक्षण समेत भएको कारणले गर्दाखेरि हामी वैदेशिक रोजगारमा जानेछौँ, हामीलाई चाहिँ छिटो सिप परीक्षण गरिदिनु पऱ्यो भन्ने जस्तो कुराहरू पनि आएको छ।
अच्छा।
र अरू यहाँ बस्ने जुन प्रशिक्षार्थीहरू हुनुहुन्छ उहाँहरूले पनि काहीँ न काहीँ चाहिँ हामी यस पेसामा चाहिँ आबद्ध हुन्छौँ अथवा रोजगारमा अथवा आफै गर्न चाहिँ हामी एकदम प्रोत्साहित भएका छौँ, गर्छौँ भन्ने कुरा चाहिँ उहाँहरूले गर्नुभएको थियो।
धन्यवाद कार्यालय प्रमुखज्यू, समय दिनुभयो, हजुरलाई धेरै धन्यवाद छ आफ्नो व्यस्तताको बावजुद पनि।
हस्, धन्यवाद हजुरलाई पनि हाम्रो कार्यालयसँग सम्बन्धित रहेर हाम्रा कार्यक्रम तथा हाम्रा सेवा प्रवाह सम्बन्धी जानकारी दिन यहाँहरूले गर्नुभएको यो प्रति पनि म एकदमै हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
नमस्कार। हस्।